जय श्रमिक है। सम्पूर्णमा मेरो दिदीबहिनीहरूलाई म चाहिँ के भन्नु चाहन्छु भनेदेखि चाहिँ आज आइतबारको दिन पनि काम लगायो। हुनु त अरू बेला पनि लाउँथ्यो, लाउनु त योभन्दा पहिला पनि लाउँथ्यो, तर चाहिँ म के भन्नु चाहन्छु भनेदेखि चाहिँ अस्ति जुन मार्च 21 तारिकदेखिको काम खुल्यो होइन, काम खुल्यो, उनीहरूले गुन्डागिरी गरेरै काम खुल्यो होइन, एकदम चौकीदारहरूलाई गार्ड राखेर है, हात बाँधी बाँधी छेकेर काम लगायो। लु ठिकै छ, काम लगायो, काम पनि गर्छु हामी, दाम पनि माग्छु होइन, दाम पनि दिन्छु भनेर भन्नुभयो उहाँहरूले। जसले पनि मिडियामा भन्नुभयो, हाम्रो यहाँको नेताहरू है, लिडरहरू है, जो पनि उहाँहरूले के भन्नुहुँदै थियो, काम लागेको ठिकै छ, काम लगायो है, खुसी थियो हामी पनि, तर हामी पनि त्यही भनेर 2-3 दिन बादमा हामी पनि काम निक्ल्यो है। अब उहाँहरूले काम खोलायो है, र अब पाउने रहेछ सहुलियतहरू भनेर है, अब चप्पलको पैसा, पिएफहरू है, ग्रेजुटीहरू, खर्चहरू टाइम टाइमले पाउँछ भनेर उहाँहरूले भने नि त। त्यो भनेको आशाले हामी पनि निक्ल्यौँ, अहिले पनि हामी काम गर्दैछौँ है। तर एरियल के अरे पिएफ हाल्यो, 18को हाल्यो भन्यो होइन, 3 महिनाको हालेको छ, अक्टोबर होइन, जुलाई, अक्टोबर, नोभेम्बर कि कतिको हालेको छ, बिचमा 1 महिनाको ग्याप गरेर हालेको छ, त्यो पनि 18को भनेको छ। तर कसकोमा पोस्यो कसकोमा पोसेको छैन होइन। तर उहाँहरूले चाहिँ जसरी काम खोल्नुमा उनीहरू सक्षम भयो है, जसरी उनीहरूले बल तागत लाएर पैसा रुपियाँ लाएर उहाँहरूले है काम खोल्नुमा सक्षम भयो है, कमान खोल्नु बगान चलाउनुमा ठिकै छ। तर आज के हुँदैछ, अस्ति श्रमिक भवनमा मिटिङ हुँदाखेरि के भन्यो, सबै युनियनले भन्दैछ 4-5 महिना कमान बन्द हुनु भनेर, बन्दै गर्नुपर्छ अरे भनेर होइन। 4-5 महिना कमान बन्द गरेर चाहिँ हामी कहाँ जानु त, कहाँ जानु हामी काम गर्नु, के खाएर बस्नु हामी होइन। उहाँहरूले नै भनेको थियो हामी काम पनि लाउँछु, दाम पनि माग्छु होइन। यो फ्याक्ट्री चलायो भनेदेखि यही फ्याक्ट्री चल्दैछ, यहीँ पत्ती पेल्छ है, यहीँ पत्ती पेल्छ, यही फ्याक्ट्री चल्छ। यो फ्याक्ट्रीमा पत्ती पेलेन भने, यहाँबाट पत्ती बाहिर लग्यो भने काली खोलामा गोदाम अगाडि रोडमा सुत्छु भनेर भन्नुभएको थियो यहाँको हाम्रो पञ्चायत प्रधानले होइन। खोइ अस्तिदेखि पत्ती लानु थाल्यो त, उहाँले किन रोक्नु भएन त है, उहाँले किन रोक्नु भएन? यहाँ फ्याक्ट्री चलेन भनेदेखि, यहाँ फ्याक्ट्रीमा पत्ती पेलेन भने यो थोप्रा देखाउँदिनँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो भिडियो अझै पनि छ हाम्रोमा। तर जुन दिन पत्ती लग्यो त्यो दिन हाम्रो बहिनीले भिडियो बनाउँदाखेरि चाहिँ लकत्तै भोलिपल्ट अफिसमा आयो होइन। अफिसमा आएर के भन्यो, हामीलाई पनि बोलाएको थियो, स्वयं हामीलाई पनि बोलाएको थियो दुईजनालाई, तर हामी गयौँ न होइन। त्यहाँ सबै युनियन थियो, हामी दुवैजनालाई मात्रै बोलाएको थियो, उनीहरूको युनियनहरूदेखिको लिएर सबैजना थियो, मेजोरिटी पनि थियो, तर हामी दुईजनालाई मात्रै बोलायो, हामी गएन। किन भन्दाखेरि हाम्रो चाहिँ मेडे मनाउने प्लानिङ थियो, मेडे मनाउने थियो, त्यो भएर हामीलाई डिस्टर्ब हुन्छ हामी गएन। तर तनुजा बहिनीले बोल्दाखेरि उसको इज्जतमा धक्का लाग्यो अरे होइन, इज्जतमा धक्का लाग्यो अरे, दुनियाँ सबले देखे अरे, सारा संसारले हेरे अरे, मिडियामा बोलेको तनुजाले बोलेको चाहिँ उसको इज्जतमा धक्का लाग्यो अरे, उसको आफन्तहरूले है, उसको छोराछोरी फ्यामिलीहरू सबैले हेर्दाखेरि उसलाई लाज भयो अरे। तर त्यो दिन 21 तारिक पत्ती टिपाउँदाखेरि त्यही मान्छेले भनेको हो नि त, त्यही अनर हुने मान्छेले, अनर त बदली त भएको थिएन नि त त्यो दिन त, त्यही मान्छेले भनेको हो नि त। 21 तारिकको दिन पत्ती टिप्दाखेरि चाहिँ फ्याक्ट्रीमा पत्ती पेलेन भने यो अनुहार देखाउँदिनँ हौ, लङभीमा बस्दै बस्दिनँ भन्नु चाहिँ उहाँले भनेको थियो नि त। उहाँले भनेको थियो र त तनुजा बहिनीले भने त, उहाँले नबोलेको भएदेखि त उसले त बोल्ने थिएन नि त, भन्ने थिएन होइन। र उहाँलाई लाज भयो अरे है, कहाँतिर गोजा बाटोमा भेट्दाखेरि बहिनी तिमीले त्यसरी नबोल्नु पर्थ्यो होइन, त्यस्तो भन्ने कुराहरू भयो। तर आज त्यो दाजुले चाहिँ यहाँ लङभीको स्थिति यस्तो बिग्रिरहेको छ है, घारी भइरहेको छ है, र कमान 4-5 महिना बन्द हुनुपर्छ भन्ने दाजु चाहिँ आज आएर यो कमानलाई किन हाम्रो श्रमिकहरूलाई चाहिँ किन नसोधेको त? उसले मात्रै भनेर हुन्छ त कमान बन्द गर्नुपर्छ भनेर? 5 महिनासम्म यो श्रमिकहरू कहाँ गएर बस्नु, कसले दिन्छ भात? त्यही दाजुले भनेको थियो हिजोको दिनमा हाम्रो श्रमिकहरूलाई दुःख भयो, भोक भोकै भयो होइन, तपाईँहरूले दिनु 18 तारिक हामीले 18 दिन हामीले गेट मिटिङ गर्दा तिमीहरूले दिन्छ हामीलाई यो खर्च, यिनीहरूको खर्च दिनु सक्छ भनेर हामीलाई क्वेसन गर्यो। ठिकै छ, हामीले सक्दैन, हाम्रोमा त पैसा छैन होइन। उहाँले चाहिँ अहिले कमान चाहिँ खोल्यो, तर अहिले 4-5 महिना कमान बन्द हुनुपर्छ भनेर चाहिँ मुखले चाहिँ किन भनेको त?
हामीले त कमान त बन्द गर्नु चाहेको होइन, हामी त कामै गर्छौँ, ठिकै छ नि त लु भनेर हामी पनि कामै निक्ल्यो, अहिले सबैजना निक्लिँदैछु होइन। र म चाहिँ त्यति भन्न चाहन्छु। जय श्रमिक,
जय श्रमिक है।
जय श्रमिक।
फेरि पनि सबैजनालाई है यो अब हामी बोलिरहेछौँ है, जतिजना हेर्नुहुन्छ है उहाँलाई पनि फेरि पनि जय श्रमिक। के भन्नु चाहन्छु भने यो बगान खोल्नुभन्दा अगाडि रुने दिदी बहिनीलाई चाहिँ म क्वेसन गर्छु है, खानु पाएन, भोकभोकै भयो होइन, 35-40 दिनसम्म अनसन बस्दाखेरि उहाँहरू रुनुभयो, ठिकै छ, उहाँहरू भोकभोकै भयो, हामीले पनि बुझ्यौँ। अन्त फेरि बादमा पनि 10-12 दिन हामीले गेट मिटिङ गर्दाखेरि नि उयो बगान है पति नटिप्दाखेरि, फर्स्ट क्लास नटिप्दाखेरि उहाँहरू रुनुभयो, भोकभोकै भयौँ अरे। उहाँहरू जहिले तैँले भोकभोकै मात्रै हुनु हुँदो रहेछ। कमाएको पैसा पनि अलिअलि सेभिङ गर्नुहोस् दिदीबहिनीहरू, चाहिँदाखेरि काम लाग्छ त्यो पैसा। किन चाहिँ यो भन्दैछु भने यत्रो 2 महिनासम्म एउटा खर्च नहालिदिँदाखेरि तपाईँहरू भोकभोकै हुनु भएको त छैन होला, अहिले भरि पुग्ने होला। 2 महिना खर्च मालिकले नदिँदाखेरि त तपाईँहरू त रुनु भएको छैन त। अन्त तपाईँहरूलाई यो भन्नु चाहन्छु, किनभने हाम्रो चाहिँ हाम्रो लागि मात्रै मागेको होइन, तपाईँहरूको लागि पनि हामीले मागेको यो कुराहरू चाहिँ। हामीले चाहिँ मालिकहरूसँग तपाईँहरूको लागि पनि लडेको। हामी बोल्दाखेरि हामीले मात्रै पाउने होइन ग्रेच्युटी फोन, हामीले मात्रै पाउने होइन बोनस, हामीले मात्रै पाउने होइन खर्च, तपाईँहरूको लागि नै हामीले बोलेको हो, तपाईँहरूको लागि पनि मागेको हो। तपाईँहरू यो सबैजना एकट्ठा भएर भोकभोकै भयो भनेर रुनुहुन्छ, तर मालिकले 2 महिना भइसक्यो खर्च नहालेको, अप्रेल 1 तारिकदेखिको हालेकै छैन होइन, अहिले मे भइसकिसक्यो, त्योभन्दा अगाडिको अस्ति भर्खर हाल्यो होला एक दिनको। तर एक दिनको खर्चले तपाईँहरूले खर्च टार्दै हुनुहुन्छ भने त हामीले यस्तो मालिकलाई दबाउमा राख्दाखेरि तपाईँहरू किन अगाडि बढ्नुहुन्न? तपाईँहरूले पनि माग्नुहोस् न। अन्त फेरि एउटा युनियनको दाजुले भन्ने हुनुहुन्थ्यो, उनीहरूले माग्दाखेरि चाहिँ हाम्रो खर्च दिन्छ अरे। तपाईँले माग्दाखेरि खर्च दिन्छ भने हाम्रो खर्चहरू मागिदिनुहोस् न, हाम्रो ग्रेच्युटी मागिदिनुहोस्, पिएफ मागिदिनुहोस्, हाम्रो पाउने हक अधिकार मागिदिनुहोस्। हामीलाई यसरी आज आइतबारको दिन पनि मान्छेलाई काम लगाइरहेछ, 10 रुपियाँ किलो टिपाइरहेको छ, ठिकै छ टिप्यो, कतिजनालाई पैसाको खाँचो छ टिप्छ, हामीलाई पनि खाँचो छ, हामी पनि टिप्नु जान्छौँ, तर यसको चाहिँ डबल हाजिरा हुनु पऱ्यो नि त, डबल हाजिरा दिएको हुनु पर्यो। आजको दिनमा आइतबारको दिन सन्डेको दिनमा काम लाउँदाखेरि बाघ भालुले चिथाऱ्यो भने कसले दबाई पानी गर्छ? अन्त सन्डेको दिनमा काम लाउँदाखेरि लडे परेर हातखुट्टा भाँच्यो भने त्यसको जिम्मेवारी को छ? म्यानेजरले त उल्टा पहिलादेखिको त अब हाम्रो केही दिएको छैन भनेपछि तपाईँहरूले पनि दिदीबहिनीले बुझिदिनुहोस्, जतिजना जानुहुन्छ है घरको दुःखलाई जानुभएको, तर तपाईँहरूले पनि सोच्ने कुरा हो। किनभने हामीले उयो ड्युटी पिरियडमा लड्दा पड्दा हात्तीहरूले चितार्दाखेरि त हामीले केही पाउँदैन भने आज आइतबार कसैको अर्डर बेगर तपाईँहरूले काम गर्दै हुनुहुन्छ। त्यसै कारण तपाईँहरूले सोच विचार गरेर चाहिँ अगाडि बढ्नुहोस्, हाम्रो श्रमिकहरूलाई साथ दिनुहोस्। तपाईँहरूले पनि, तपाईँहरू एक दिन दुई दिन खर्च नदिई, 2 महिना खर्च नदिँदा तपाईँहरू रुनुहुन्न भने चाहिँ 12-13 दिन गेट मिटिङ गर्दा तपाईँहरू भोकभोकै मर्नु हुँदो रहेछ। अन्त त्यसपछि के भन्नु चाहन्छु भने लक हराइरहेछ, कन्टिन्यू रुख काटेको काटेको छ। अस्ति उयो फर्स्ट क्लास टिपाउँदाखेरि त बार लागेर सबैजना चौकीदारहरूले त हात बाँधी बाँधी पछि टिपाउनु भयो, कमिसनको लागि हो कि के को लागि हो, त्यो चाहिँ मालिकलाई मात्रै नाफा हुन्छ, अरू कसैलाई नाफा हुँदैन। अनि त्यसरी लक काटेको चाहिँ तपाईँहरूले पनि खोज तलास गर्नुहोस्। जसरी हामीमाथि बार लागेर लाग्नुहुन्छ भने त्यो चोरमाथि पनि तपाईँहरू बार लागेर चाहिँ रक्षा गर्नुहोस्, हाम्रो बगानको सुरक्षामा राख्नुहोस्। हाम्रो त्यत्रो यत्रो सम्पत्ति हराइसक्यो, यो मालिकको मात्रै होइन, यो हामी सबै काम गर्ने श्रमिकहरूको सम्पत्ति हो। अनि जति पनि त्यो लकहरू काटेको छ यो गोदाममा ल्याएर चाहिँ यो बिक्री गरेर चाहिँ हाम्रो खर्चहरू हालिदिनुहुन्छ कि के गर्नुहुन्छ, त्यो मालिकले पनि बुझिदिएको हुनुपर्छ। अनि मालिकले नाफै नाफा छ, 2 गाडी 3 गाडी पति उयो एक गाडी लान्छ लान्छ, हाम्रो उयो लङभ्यूबाट 2000 1800हरूको पति लाँदैछ, त्यसको बिक्री गरेर हाम्रो खर्च हालिदिनुहोस् न, किन हालिदिनुहुन्न? डेलीको तपाईँले 1800 पति लाँदैछ, 2000 1500 पति लाँदैछ भने त 2 दिन 3 दिनमा त एउटाको हालिदिनुहोस् अर्कोको हालिदिनुहोस्, तपाईँहरू त खर्च हाल्ने कुरै गर्नुहुन्न, टुङ्गै गर्नुहुन्न। अन्त हामी यहाँनिर चुप्प लागेर चाहिँ हामी सेलेर बसेको होइन है। कतिजना ठुलो ठुलो अब भनौँ न पार्टीको ठुलो ठुलो उयो कुर्सीको मान्छेले भन्नुभएको थियो तपाईँहरू सान्त्वना रहनुहोस्, तपाईँहरूको खोजिदिन्छु भनेको कारणले हामी चुप लागेर बसेको हो, तर तपाईँहरूले त खोजिदिँदैन रहेछ त, अब फेरि हामी पनि उत्पन्न भयौँ है। यो चाहिँ तपाईँहरूलाई भनेको डाइरेक्ट, तपाईँहरूलाई पर्खिँदा पर्खिँदा अहिलेसम्म हामीले भात खाने पैसा पनि सकिसक्यो, 2 महिना भयो खर्च नहालेको, भात खाने पैसा पनि सक्यो, पाउने हक अधिकार पनि सबै गुमिसक्यो, काँचो पत्ती ओह्रालो लगेको लगेको छ। त्यसै कारणले जतिजनालाई पनि म भन्न चाहन्छु, चाहे जुनैसुकैको युनियन होस्, 6वटा युनियन छ, 6वटा युनियनमा एउटा हाम्रो एसपियु पर्छ, अन्त अरू 5वटा युनियनलाई के भन्छ भने तपाईँहरूले 11 वर्ष भएको रहेछ युनियन चलाएको, तपाईँहरूले चाहिँ हाम्रो सबै हक अधिकार चाहिँ अहिलेसम्म किन नखोजिदिनु भएको? यो चाहिँ तपाईँहरूलाई सोध्दैछु म। अन्त हाम्रो हक अधिकार चाहिँ खोजिदिनुहोस्, अनि हामीलाई हक अधिकार खोज्दाखेरि चाहिँ हामीले धम्की चाहिँ नदिनुहोस्। यति भने मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। जय श्री।